यो खाद्य चिज हो कि अखाद्य चिज हो, त्यत्तिकै हाल्न मिल्छ?
त्यस्तो दिने हो, मर्दैन मान्छे, त्यस्तो दिने हो। यत्रो हामी इलाज गर्न आउँछौँ, यहाँ दबाई गर्न आउँछौँ।
बिरामीले खाने हो नि त यो चिजहरू त, हो किन भन्दा त जाउलो खान्छ, सुप खान्छ, बिरामी कुराले खान्छ। किनभने यो त संवेदनशील एरियामा त यहाँ त दिनकै रेट गरिरहनुपर्छ क्या।
यो अति किन गरेको, यो कसरी बोल्दो रहन्छ, किन नबोलेको? बोल्नुपर्छ, सबैले बोल्नुपर्छ यो। अनि यस्तो खानेकुराहरू खराब दिने हो, यो जानेर बुझेर गर्नुपर्ने होइन, यो जानेर बुझेर गर्नुपर्ने, मान्छेलाई कुट्नुपर्ने बाँधेर।
हस्पिटलको डाक्टर साहबहरूलाई चाहिँ डेट गएको खुवाउनु हुँदो रहेछ त, तपाईँ त साह्रै डेट गएको देखाइदिनुहोस् त सर, त्यो मसला, डेट गएको मसला हेर्नुहोस्। ए भाइ, यो जारको लेभल पनि छैन, जार यस्तो थोत्रो, यी पाल परेको ल हेर्नुहोस् त।
हस्पिटलको क्यान्टिनमा
यस्तो जार भएको पानी चाहिँ पब्लिकलाई दिइरहेछ है।
बालेन शाह त नै राजा हो, अझै मन्त्री ठुलो मान्छे बन्नुपर्ने, ओलीभन्दा ठुलो हुनुपर्ने हो बालेन शाह त।
बालेन शाह त हाम्रो अब तपाईँको अहिले देउती जस्तो भइसक्यो क्या, किनभने हाम्रो मनमुटुमै बालेन शाह छन्।
यो हेर्नु त, त्यही फालिदिनु आउनु, खुल्ला हालिदिनु, फुलचोकी छ ल।
यो पानी फालिदिनु,
यो फुटेकै आएछ
होइन, यहाँ लडै फुट्यो होला नि त, फुट्यो कसरी
अनि यसरी बाहिर खुल्ला राख्ने हो त धुलोमा?
होइन, त्यो बेच्ने युज गर्ने होइन।
ए भाइ सुन्नुहोस् त, साउजी सुन्नुहोस्, यसको खोइ लेभल खोइ, सिल छ, फेरि सिल छ, ए यसरी फुटेको बोतल छ, जारको त्यस्तो छ।
जारवालाको गाडी
हेर्नुहोस् त, यस्तो पानी ल्याएर तपाईँहरू पब्लिकलाई खुवाउनुहुन्छ? यो खोइ यसको यो दिनुहोस्, हामीलाई नम्बर दिनुहोस्, यो सप्लाई कम्पनी गाडी नै यही गाडी हो, यही गाडी हो।
यत्रो बिमारी भइरहेछ मान्छे, कहाँ कहाँ दबाई गर्न आउँछ, हामी दबाई गर्न आइरहेछौँ।
सुत्केरी।
सुत्केरी। अनि यो के गरेको अति, यो अति किन गरेको, यो कसरी बोल्दो रहन्छ, किन नबोलेको? बोल्नुपर्छ, सबैले बोल्नुपर्छ। यो मेरो चाहिँ भनाइ यही हो, बोल्नुपर्छ। यो अति भयो, यो अति भयो, यो सचाइदिनुहोस्, कसले गरेको सचाइदिनुहोस् तपाईँ।
बालेन शाहले अहिले टोली खटाए,
खटाउनु भयो। बालेन शाह त नै राजा हो, अझै मन्त्री ठुलो मान्छे बन्नुपर्ने, ओलीभन्दा ठुलो हुनुपर्ने हो बालेन शाह त, साँच्चै भने। उहाँले गर्दा एकदम उहाँले के काठमाडौँ सबै बनाउनु भयो, कति राम्रो बनाएको छ काठमाडौँ, कति सफा सुग्घर गरेछ, सबै हस्पिटलमा हेर्नुभएको छ। गौशालामा माडेहरूले त्यहाँ कति क्याप्चर गरेका थिए, त्यो पनि गराउनु भयो, खुसी लाग्यो। त्यसले दुध बेच्थ्यो।
अहिले जनताको स्वास्थ्यमा खेलबाड हुन्छ
इन्डियामा, हामीलाई दिन्छ इन्डियामा दिँदैन नि त। अनि हाम्रो नेपालमा आएर चाहिँ त्यसो गरेछ, शासन गरेछ माडेले।
राइट के हो, नाम के हो?
त्रिदेव पनि छ सर, अक्वा पनि छ, दुईटा।
अक्वा
त्रिदेव। अक्वाको त राम्रो छ,
अक्वाको नयाँ छ जार होइन,
नम्बर प्लेट नै छैन सर।
त्रिदेव। यहाँ त किचन राम्रै छ त, फेरि पब्लिकले यहाँ चाहिँ किन डिफ्रेन्स छ? आखिरी मान्छे त नेपाली नै हो, पब्लिकले आएर यहाँ खान पाउँछ पाउँदैन? पाउँछ। अनि यहाँ जस्तै सफा तल पनि राख्दा भइहाल्छ, एउटै सञ्चालक।
मूल्य फरक होला होइन त?
मूल्य फरक छ,
अलिक धनीहरूलाई यहाँ आउनु,
यहाँ धेरै डक्टरहरू आउनुहुन्छ होइन।
यस्तो थर्ड क्लास पानी चाहिँ युज गर्न चाहिँ पाएन कि
अहिले बोलाउनु यस्तो हुँदैन, यहाँ खोइ लेबल
डेट छैन सर,
डेट भन्दा पनि यहाँ लेबल कसले बनाएको हो, कहिलेसम्म खाने, यस्तो टाँसेर हुन्छ। यो राखेको भएन फ्रिजमा लुगा, अनि यो पनि एक्सपायरै भएछ।
सेप्टेम्बर दुइटै एक्सपायर हो
होइन, यो चाहिँ
एउटा एक्सपायर छ है।
October November September October
September भनेको चाहिँ सकिसक्यो।
खै सर
यो नष्ट गराउनु पर्यो।
अब यो होइन, अहिले हस्पिटल प्रशासनलाई
दर्शकवृन्द, 2 नोभेम्बर 2024 सम्मको डेट सकिसक्यो।
लिएर जाउँ प्रशासनलाई।
साउजीलाई मात्र दोष कि तपाईँलाई पनि दोष छ नि त? 2-3 महिना भइसकेको छ यो एक्सपायर भएको, किन बेच्दै हुनुहुन्छ?
तपाईँले कहिले हेर्नु भएको थियो? कहिले हेर्नु भएको थियो कि यसमा एक्सपायर हुन्छ भन्ने नै थाहा छैन।
पढाइ त राम्रै छ बहिनी, यति त हेर्न सक्नुहुन्छ नि डाक्टर भनेर। डाक्टरलाई जे पनि खुवाइदिउँ भन्ने हो। बिरामीलाई झन् बिरामी आउनुहुन्छ, बिरामीलाई स्वस्थ खानेकुरा खुवाउनु पर्ने ठाउँमा बिरामीलाई झन् एक्सपायर चिज खुवाइदिने किन बहिनी यस्तो? यो त अति लापरवाही भएन? तपाईँहरू पनि यहीँको होइन? तपाईँहरू दुवैजना हो नि? बिरामीलाई नै म्याद नआएको मसला हालेर खानेकुरा खुवाइदिने होइन, यो
त्यस्तो त हुँदैन सर।
तपाईँको सुत्केरीले जाउलो खानुहुन्छ, यो त प्रसुतिगृह हस्पिटल हो नि, यहाँ सुत्केरीलाई जाउलोमा त तपाईँले यो मसला चाट मसलाहरू हाल्यो,
जाउलोमा के मात्र दाल, त्यो जाउलो
डाक्टर साहबहरू त आउनुहुन्छ नि यहाँ खाना।
त्यो त यसको यिनीहरू के गल्ती गल्ती गर्यो।
डाक्टर, नर्स कारखाना कहाँ हो सर? त्यो सामाकोसी के सर उद्योगको नाम भन्नु त?
मेरो चाहिँ पाण्डव बेकरी हो होइन सर?
पाण्डव बेकरी।
बेकरी हो।
पाण्डव बेकरी लोकेसन कहाँनिर हो?
यो सामाकोसी हो सर।
सामाकोसी कहाँनिर?
अब सर आउनु न, त्यो देखाउनु पऱ्यो भने त म देखाइहाल्छु सर, होइन?
हजुर।
तर एकचोटिलाई चान्स दिनु सर, अब के के सुधार्नु पर्ने म सुधारेर ल्याउँछु।
अनुज्ञापत्र चाहिँ मेन हुनु
अनुज्ञापत्र स्पष्ट देखिने गरी त्यसमा हुनु पर्यो होइन, लेबल हुनु पर्यो। हस्पिटलमा डाक्टर साहबहरू नर्सहरूले खाने प्रसुति गृह जस्तो एउटा भ्यालीको एकदम चर्चित पपुलर चाहिँ हस्पिटलमा तपाईँले यस्तो सामान सप्लाई गरिदिँदा हामीले यहाँ चेकिङको लागि आएको छौँ। हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ खाद्यको होइन, हाम्रो डिजास्टर सबै टोलीहरू यहाँ हामी 4वटा 5वटा विभागबाट आएको छौँ।
कुनै पनि खाद्य पदार्थहरू चाहिँ के छ त त्यसको गुण होइन, अब त्यसले चाहिँ त्यो पास भएपछि मात्रै त्यो अनुज्ञापत्र दिएको हुन्छ। त्यो अनुज्ञापत्र अघि मसलामा थिएन, त्यही भएर हामीले चाहिँ त्यसलाई फिर्ता लैजानु भनेको थियौँ। अब अरू प्याकेट गरेको चिजहरूमा सबै अनुज्ञापत्र हुन्छ। यो चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ ल्याबमा परीक्षण गरेर अनि पास भएपछि मात्रै त्यो अनुज्ञापत्र दिएको हुन्छ। अब आइन्दा चाहिँ के गर्ने त?
त्यो नभएको सामान
अनुज्ञापत्र अथवा डिएफटिक्युसी भएको नराख्ने। यस्तो बेकरीहरू त धेरै छन् क्या,
नराख्ने।
तपाईँले फिर्ता गर्न राखेको भन्नु मिल्दैन। एक महिनाभित्र 2 महिनाभित्र गऱ्यो।
बाँधेर राखेको थियो सर। अब
क्यान्टिनबाट ल्याएको हो नि हामीले, तपाईँको क्यान्टिनको ओपन स्पेसबाट ल्याएको, तपाईँ आफै नष्ट गर्नुहोस्।
माथि प्रशासनसँग कुरा भयो सर?
कुरा भयो, उहाँहरूले एकदम पोजिटिभ सहयोग गर्नुभयो र अब हामी सबै सुधार्छौँ भन्नुभएको छ।
ए
यसलाई चाहिँ हामीले तुरुन्तै उहाँहरूलाई चाहिँ नोटिस जारी गरेर यो सामानहरू चाहिँ वार्निङ पनि दिन्छौँ र सामानहरू चाहिँ हामीले चेन्ज गरेर रेगुलर अनुगमन जुन हामीले लगाएका छौँ अहिले, उहाँहरूले चाहिँ अब यसको धेरै आइडिया नभएर होला उहाँहरूले यो हेर्नु भएको रहेछ यसको अर्थ।
यो सामान त अहिले
हाम्रो अनुगमन गर्ने दुईजनालाई बोलाइदियो न
सर। यो नियमअनुसार यो डेट नभएको सामान त हामी जफत गर्छौँ, यो सामान हामी जफत गर्छौँ र पुनः अनुगमन यहाँहरूबाट पनि होस्।
कति समयदेखि बसिरहनु
हामी चाहिँ अहिले भर्खर हिजोदेखि आएको, तर हामी एक हप्ता अगाडि पनि आएको, 2 हप्ता अगाडि पनि आएको,
एक महिना भयो यहीँ हस्पिटलमा।
एक महिनादेखि यतै हुनुहुन्छ? फेरि फेरि
रेगुलर चाहिँ होइन, कहिले मम्मी बिमारी, कहिले अब बहिनी, अहिले चाहिँ बहिनीलाई ल्याएको हो क्या।
खाजा खाना खानुभयो यहाँको?
आज मैले खाएको छैन, घरमै खाना खाएर आएको, म खाँदा नै खाँदिनँ अब यहाँ बसिन्छु।
पहिला खानुभयो कि
खाएँ नि, अब घरदेखि ल्याउने कुरो भएन।
यस्तो खाइँदो रहेछ है?
खाइँदो रहेछ, आज थाहा भयो होइन। महानगरलाई चाहिँ धेरै धेरै धन्यवाद
है। एक बोरा नै चाहिँ डेढ एक
भनेको जुन बालेन शाह अहिले आइसके पछाडि यस्तो अनुगमनलाई तीव्रता दिइरहेछन् के सर?
है, हेर्नुहोस्
एकदम राम्रो,
ठिक छ,
एकदम तीव्रता दिइरहन्, यो दिन नि पर्छ, यो कार्यालय चाहिँ रेगुलर गर्नुपर्छ है। फेरि आज मात्र होइन, आज एक दिन गऱ्यो भोलि नगर्ने भन्ने कुरो हुँदैन। यो रेगुलर गऱ्यो भने मात्र यो समस्याको समाधान हुन्छ क्या। किनभने नबुझ्ने मान्छेले बुझ्न पाउँछ नि त, यो यस्तो भइरहेको रहेछ भन्ने कुरो सबैले थाहा हुन्छ एउटा कुरो। अनि उनीहरूलाई पनि यो एक्सपायर सामान चाहिँ मैले छुट्टै राख्नुपर्ने रहेछ भन्ने कुरो उनीहरूलाई पनि चेतना हुन्छ नि त।
झुक्केर पनि नपरोस् भन्नु पनि ठाउँमा जान जानै पर्यो यहाँ।
झुकेर पनि नपरोस्, आज पऱ्यो त यहाँ। अनि यस्तो समस्या त फेरि बिरामीलाई पऱ्यो भनेदेखि फेरि फेरि अरू बिरामी हुन्छ
सर यस्तो बिरामीको लागि त अहिले धन्न बालेन शाह छन् र भन्ने जस्तो भयो होइन त?
भयो नि। अनि बालेन शाह त हाम्रो अब तपाईँको अहिले देउतै जस्तो भइसक्यो क्या, किनभने हाम्रो मनमुटुमै बालेन शाह छन्।